नमस्कार। आज डिसेम्बर 16 तारिक मङ्गलबार 18.37 अर्थात् 0.7% बजार बढेको छ र आजको बजार वृद्धिसँगै 2619.99मा पुगेको छ नेप्से इन्डेक्स। हिजो र आजको बजार सकारात्मक रह्यो। यो जुन वृद्धिलाई हामीले कुन हिसाबले हेर्न सक्छौँ, यो वृद्धि जारी रहने खालकै छ कि या भनौँ यो केवल बेच्ने अवसर मात्रै पो होला कि, यो विश्लेषण हामी गर्नेछौँ आजको यो भिडियोमा। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा पहिला आज डेली एक्टिभिटिज के के भयो त बजारमा, एकचोटि त्यसलाई सरसर्ती निहालौँ। 3 अर्ब 29 करोडको आज कारोबार भएको छ, 78 लाख कित्ताको कारोबार भयो। आजको इन्ट्राडे एकोहोरो किसिमकै छ। बजार 11 बजे ओपन भएपछि कहीँ पनि त्यहाँ रातो देखिएन। बजार 2616बाट करिब 1:15 बजेदेखि घट्ने प्रयास चाहिँ गरेको थियो, तर जसरी घट्यो त्यसै गरी नै रिकभर भएर बजारले चाहिँ त्यही हाई त्यसलाई स्लाइटली बिट गर्दै आजको बजार बन्द भएको छ। भनेपछि एउटा हिजै यो बजारमा चाहिँ अलिकति गिरावट को शक्ति कम हुँदैछ अनि त्यसपछि बुलिसले राम्रै फाइट गरिराखेको छ भन्ने सङ्केत थियो एउटा टेक्निकल्ली जोनको हिसाबले पनि, अनि त्यसपछि हिजोको इन्ट्राडेको कारोबारको प्रकृति हेर्दा पनि र आज त्यो इम्प्याक्ट बजारमा त्यो भ्यालिड पनि भयो होइन। 187वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 61वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र 11वटा कम्पनीका लगानीकर्ताहरूको चाहिँ जस्ताको तस्तै रह्यो। आज सबै सेक्टरले आजको वृद्धिमा योगदान दिएका छन्। ट्रेडिङ इन्डेक्स बाहेक 1% भन्दा बढीले अदर इन्डेक्स अनि त्यसपछि होटेल लाइन टुरिज्म, त्यस्तै डेभलपमेन्ट ब्याङ्क बढ्दाखेरि चाहिँ आज हरियाली कायम रहन सहयोग पुग्यो। स्वस्तिक लघुवित्त, Narayani development bank, SY panel, BHPL अनि एलबिबिएल टप गेनरमा छन्। अनि टप लुजर्समा चाहिँ एसजिएससी अनि यो बिएनएल रहेका छन्, बाँकी तिनवटा चाहिँ डिभेन्चर रहेको छ। एनजिपिएल, एलबिबिएल, एचआरएल, सिएचडिसी र राधीमा चाहिँ टर्नओभर धेरै छ। 55,000 ट्रान्जेक्सन भयो, 325वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 43 खर्ब 79 अर्बको मार्केट क्यापिटलाइजेसन आजको बजारपछि कायम भएको हामी देख्न सक्छौँ। अब टेक्निकल एनालिसिसतिर लागौँ। आजको क्यान्डल राम्रो छ, मारुबजु साइकोलोजीको छ। अब धेरै ह्युज ठुलो एकदम छलाङ्गै मारेको भन्नुपर्ने खालको वृद्धि नभए तापनि लगानीकर्ताको जुन मेन्टालिटी छ त्यो क्लियर देखिन्छ आजको क्यान्डलमा। न त 11 बजेभन्दा तल आयो, न त यो 3 बजेपछिको प्राइसमा हायर प्राइस रिजेक्ट भयो। लगानीकर्तामा अब किन्ने क्रमले नै त्यो कन्टिन्यू रूप लियो 11 बजेदेखि नै। भोल्युम हिजोको भन्दा अलिकति कम छ। यो दुई दिनको वृद्धिमा धेरै ठुलो भोल्युम आएन। आजको वृद्धि सँगसँगै हामीले वाच गर्नै पर्ने भनेको चाहिँ जहाँबाट यो वृद्धि भयो त्यो आफैमा एउटा महत्त्वपूर्ण वृद्धि, महत्त्वपूर्ण स्थान थियो। एउटा यो ट्रेन्ड लाइनको हिसाबले पनि यो लाइनमा टच भएको तेस्रो पटक हो। दुई पटकसम्म यो लाइनबाट बढेको हामीसँग रेकर्ड छ। अनि ट्रेन्ड लाइन मात्र नभइकन यो होरिजेन्टल यो महत्त्वपूर्ण सपोर्ट बेस लाइनको आधारमा भन्ने हो भने पनि 2591देखि माथि 2600को बिचमा चाहिँ निकै नै राम्रो बजारले चाहिँ रेस्पोन्स गरेको हामीसँग इतिहास छ। त्यहाँ आइपुगेपछि चाहिँ सेलरहरूको अभाव हुने, बायरहरूले किन्न थाल्ने गरेको इतिहास भएको नाताले चाहिँ काहीँ न काहीँ यो बिन्दु डाइनामिक हिसाबले पनि अनि होरिजेन्टल हिसाबले पनि यो बिन्दु चाहिँ एउटा केही न केही यहाँ भएको रिभर्सलको एटेम्प्टले एउटा केही रिवार्ड देला कि भन्ने चाहिँ हामी एनालिसिस गर्न सक्छौँ। बजारमा सर्ट टाइम फ्रेमको हिसाबले पनि बजारमा यो त लोवर हाई नै भयो, त्यसपछि हायर लो बन्यो, हायर हाई बन्यो, फेरि हायर लो बन्यो।
अब बन्ला जस्तै छ नि हैन, 2 दिनको वृद्धिमा पनि एउटा पिक त बन्ला पक्कै। भनेपछि बजारले एउटा बुलले राम्रै फाइट गरिराखेको हामी चाहिँ अनुमान गर्न सक्छौँ। केही इन्डिकेटरहरू पनि निहालौँ। आरएसआई 52मा छ, 50 भन्दा माथि छ। एमएसिडीमा आएको सेल सिग्नल भ्यालिड नै छ, तथापि यहाँबाट यो आजबाट चाहिँ हिस्टोग्राम पनि ग्रिन बन्न थालेको छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई लोवर क्लोज दिएकोमा आजको बजारपछि मिडल ब्यान्डभन्दा अलिकति माथि चाहिँ बजार सस्टेन भएको हामी देख्न सक्छौँ। 2618 चाहिँ यो 20 दिनको एभरेज प्राइस हो। 2619 चाहिँ आजको क्लोजिङ प्राइसको रूपमा चाहिँ रहेको देख्न सकिन्छ। अब अहिलेको जोनको हिसाबले चाहिँ हामी यो वृद्धि चाहिँ कहाँसम्म पुग्ला भन्ने प्रारम्भिक अनुमान गर्न सक्छौँ भन्दा यो च्यानलको मध्यबिन्दु एउटा त 2666 अनि यो करिडोरको उच्च बिन्दु 2730सम्मको हामी 2730देखि 50, अब अलिकति स्लो तर अलिकति राम्रो वृद्धि भयो भने 2750सम्मको हामी आकलन गर्न सक्छौँ। अदरवाइज अहिलेलाई बजारले चाहिँ 2730सम्मको एउटा स्विङ चाहिँ डिजर्भ गर्छ, किनकि धेरै घटेको पनि छ, च्यानलभित्र पनि छ। यो तरिकाको एनालिसिस छ। अब हिजो र आज भएको वृद्धिकै आधारमा म यो बुलै हो, गिरावट सकियो, अब 1800देखि बढ्दै जाँदाखेरि जुन बुल थियो त्यसैको रिज्युम भयो त म भन्दिनँ। त्यो कुरा म कहिलेबाट एनालिसिस गर्छु भन्दा जब यो एसेन्डिङ ट्रायङ्गल प्याटर्न भ्यालिड हुन्छ नि, एसेन्डिङ ट्रायङ्गल प्याटर्न चाहिँ तपाईँको 2640देखि माथि 2680लाई ब्रेक गरेपछि यो एसेन्डिङ ट्रायङ्गल प्याटर्न अर्थात् यो लो पोइन्टहरू चाहिँ यसरी माथि सर्दै गरेको अनि हाई पोइन्ट चाहिँ त्यो एउटै लेभलमा रियाक्ट गरेको जुन यो एउटा ठाउँ छ, यसको अप्पर ब्रेकआउट भएपछि चाहिँ ल अब गिरावट सक्यो, बुलिस रिज्युम भयो भन्ने एनालिसिसमा जानु चाहिँ उत्तम हुन्छ। अहिलेलाई त्यो एनालिसिस गर्नु हतारो हुन्छ, होइन इमेच्योर हुन्छ। तसर्थ यो ग्याप फुलफिल भए सँगसँगै र यसको तोडे सँगसँगै हामी चाहिँ जुन बजारको जुन एउटा रिभर्सल एटेम्प्ट छ बियरिसबाट बुलिसतिर गएको, त्यसमा हामी चाहिँ फर्किन्छौँ। हुन त त्यो हुनु पनि यस्तै यस्तै वृद्धिबाट नै हो सुरुवात हुने, तर हामीलाई के हुन्छ भन्दा साना साना स्विङबाट हामीले चाहिँ लामो समय फ्रेमको चाहिँ हामी एनालिसिस गर्न सक्दैनौँ। त्यस लामो टाइम फ्रेमको विश्लेषणको लागि हाम्रा लागि लामै टाइम फ्रेमको जरुरत पर्छ। जस्तो मैले यहाँ मन्थली टाइम फ्रेमको लिएको छु। यो अहिलेको अवस्था भनेको चाहिँ क्यान्डलले चाहिँ लोवर प्राइस रिजेक्ट गरिराखेको छ होइन, तर जबसम्म यो लोवर ब्रेकआउट इन्भ्यालिड हुँदैन तबसम्म चाहिँ ल अब गिरावटले बिटै मार्यो भन्नको लागि चाहिँ बेला भएको छैन, मैले त्यति भन्न खोजेको। अब अहिलेको लागि चाहिँ हामीले के के गर्न सक्छौँ त बजारमा भन्दाखेरि सर्ट टर्म स्पेकुलेसन गर्न सक्छौँ। भन्नाले अब बजारमा वृद्धिको एटेम्प्ट भइराखेको छ भनेपछि कमसेकम 8-10% गेन पर्टिकुलर कुनै स्टक्सहरूमा चाहिँ हामी हेर्न सक्छौँ। अहिले ब्याङ्किङ सेक्टरले पनि अब राम्रै पर्फर्मेन्स गरिरहेछ होइन। जब ब्याङ्किङ सेक्टर चल्न थाल्छ तब चाहिँ बजारमा धेरै गिरावटहरूको त्यो च्यालेन्ज सँग डिल गर्न चाहिँ बजारलाई सहज हुन्छ है। पछिल्लो 5 दिनको रेकर्ड हेर्ने हो भने ब्याङ्किङ सेक्टरको पर्फर्मेन्स नेप्सेभन्दा राम्रो छ। यहाँ हेर्नुहोला, यो ब्याङ्किङ सेक्टर हो। पछिल्लो 5 दिनको चार्ट मैले स्क्रिनमा लगाएको छु। 0.5 ले नेप्से बढेको छ भने 1%ले ब्याङ्किङ सेक्टर चाहिँ बढेको छ। तसर्थ यो वृद्धिमा केही दम छ भनेर पनि हामी भन्न चाहिँ सक्छौँ। अहिलेको लागि के गर्दा हुन्छ भन्ने कुरामै फर्किन्छु। सर्ट टर्मको लागि स्पेकुलेसन गर्न सकिन्छ। अहिलेको लागि 2750सम्मको त्यो हिसाबले भन्नुपर्दाखेरि चाहिँ, सरी यसलाई हटाइदिउँ, 2750सम्मको टार्गेट यदि तपाईँले हेर्नुहुन्छ भने त्यो भनेको करिब करिब 2750 सम्मको टार्गेट राख्दा करिब 5% देखाउँछ। यसमा स्टकहरू मार्केटको लिडर भयो भने 10 देखि 15% सम्मको गेनको एउटा रिस्क लिएर इन्ट्री गर्न सकियो। अब अहिले जुन अब कथम कदाचित यो सेलिङकै रूपमा परिणत भयो भने पनि बजारको के छ त अहिले मन्थली प्याटर्नको माहौल भन्दाखेरि अब मेरो विचारमा मन्थली प्याटर्नमा भएको लोवर ब्रेकआउट त छँदैछ, तर जब चार चार महिनादेखि जुन लोवर प्राइस रिजेक्टवाला क्यान्डल बनिरहेछन्, यो जुन गिरावट चाहिँ बियरिस नै चाहिँ होइन। अब अहिलेको लागि लङ्ग मिड टर्मको लागि चाहिँ बजार फेरि माथि पुगेर फर्किन चाहिँ सक्छ होइन, किनकि साइडवेज बजार हो। अब लङ्गर टाइम फ्रेममै बियरिसमा जाला कि भन्ने कुरामा चाहिँ नेप्से हेर्दा मलाई त्यस्तो लाग्दैन है। जति पनि आइपिओबाट आएका नयाँ कम्पनीहरू छन् त्यसले नेप्से थेग्न चाहिँ राम्रै सहयोग गरि नै राखेको छ। तसर्थ अब के भन्न सकियो लङ्गर टाइम फ्रेममा भन्दा यो गिरावटमा अब अलिकति होल्डिङको धैर्यता छ भने चाहिँ केही रिवार्डै प्राप्त हुन्छ। अहिले भएको बाइङ र होल्डिङ एभरेजिङले ठुलो क्षति नदिए पनि सामान्य क्षतिको त सम्भावना हुनसक्छ। यो चाहिँ अहिले सर्ट टर्मको जुन 2750सम्मको एनालिसिसलाई इग्नोर गरेर है, इभन त्यहाँ 2750सम्म पुग्यो भने पनिका कुरा के यो चाहिँ लङ्गर टाइम फ्रेममा, मिड टाइम फ्रेममा, सर्ट टाइम फ्रेममा के हुन्छ त भन्दा सर्टमा अब मोमेन्टम सुरु भयो हिजो र आजबाट, अनि त्यसपछि मिड टाइम फ्रेमको डाउट नै छ। लङ्गर टाइम फ्रेममा चाहिँ अब प्रोभाबिलिटीको गेममा चाहिँ अहिले भएको यो जुन यो मन्थलीको लोवर ब्रेकआउट अनि एमएसिडीको चाहिँ यो सेल क्रसओभर अनि आरएसआईमा दिएको डाइभर्जेन्सले त नेगेटिभ नै जनाउँछ नि। यस्तो बेलामा त हामीले जति टेक्निकलका टुल लगाए पनि यहाँ पोजिटिभ भन्ने नै देखाउँदैन कि मिड टर्मको लागि र लङ टर्मको लागि होइन। तर लङ टर्मको कुरा चाहिँ के छ भन्दाखेरि यो पहिलो कुरो यो बुलिस होइन, धेरै बढेर भएको गिरावट पनि होइन। भनेपछि यहाँबाट त्यस्तो धेरै ठुलो गिरावट भएर पोर्टफोलियो क्षति हुने प्रोभाबिलिटी कम छ कि। त्यही भएर लङ टाइम फ्रेममा चाहिँ बजारमा चाहिँ राम्रै छ अहिलेको गिरावटमा किन्न सक्ने, टिक्न सक्नेहरूको लागि। इभन गिरावटको टेक्निकली देख्दा देख्दै पनि भनेको यो, किनकि आफ्नो आफ्नो एउटा एक्सपिरियन्स र एउटा पर्सेप्सन हुन्छ नि त, त्यसको आधारमा। त्यो कुरा पनि पुष्टि नहुन्जेल त हामी सर्ट टाइम फ्रेममा अहिले भएको वृद्धिमा भोलि 2650 80लाई नतोडिकन बजारले चाहिँ तल गएमा सर्ट टाइम फ्रेमको लागि सेलिङ गर्ने अप्सन त्यो रहि नै हाल्यो होइन। तसर्थ मैले सुरुमा रेज गरेको कुरालाई पनि टुङ्ग्याउँ। अब वृद्धि जारी होला त भन्ने कुरामा चाहिँ 2750सम्म जारी रहन सक्छ। अनि त्यसपछि के यो सेलिङ गर्ने अवसर हुन सक्छ त भन्दाखेरि चाहिँ तपाईँको 2680मा बजारले गरेको रियाक्सन त्यो एसेन्डिङ ट्रायङ्गल प्याटर्न भ्यालिड हुने र नहुने कुरापछि मात्रै हामी यो चाहिँ अब सेलिङ अवसर हो, यो चाहिँ एउटा अब बुलिसको कन्फर्मेसन भयो भन्ने कुरा चाहिँ छुट्याउँछौँ। हस् त आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।